सबैलाई जय श्री राधे। श्रद्धेय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, सम्पूर्ण आम श्रद्धालु भक्त सज्जनहरूमा विशेष अहिले यतिखेर म गण्डकी प्रदेशको यो पोखरा महानगरपालिका, विश्वकै सुन्दर नगरी, स्वर्गकै एउटा टुक्रा हो कि जस्तो लाग्ने पर्यटकीय राजधानी पोखरा महानगरपालिका वार्ड नम्बर 17 बिरौटा, यो विशेष गरी प्रगति टोलमा छु। र यतिखेर अहिले विश्वभरि चर्चाको विषय बनेको ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम ज्ञान विराट ज्ञान महायज्ञ 2082 जो आगामी वैशाख 17 गतेदेखि नेपाल भ्रमण वर्ष 2025 को पावन अवसर, पोखरा भ्रमण वर्षको पावन अवसर सँगसँगै नयाँ वर्ष नेपाली नयाँ वर्ष 2082 को पावन अवसरमा वैशाख 17 गतेदेखि जेठको 26 गतेसम्म सञ्चालन हुन गइरहेको यो विशाल ऐतिहासिक कोटिहोम ज्ञान महायज्ञको 75% तयारी भएर अब संरचनाहरू निर्माण गर्ने कार्य, प्रचार प्रसार गर्ने कार्य, मूल आयोजक समारोह समिति विस्तार गर्ने कार्यहरू अगाडि बढिरहेका छन्। अहिले देश र विदेशबाट हजारौँ साधु सन्तहरू, कथा व्यासहरू आउने तयारी भइराखेको छ र विशेष गरेर यहाँ लाखौँ लाख भक्तहरूलाई पोखरामा भित्राएर नेपालभरि रहेका धार्मिक पर्यटकीय क्षेत्रहरूलाई विश्वभरि चिनाउने, यहाँका शक्तिपीठहरूलाई, यहाँका धरोहरहरूलाई चिनाउने र विशेष गरी गण्डकी प्रदेशभित्र रहेको मुक्तिद्वारको रूपमा यो क्षेत्रलाई हरिद्वारमा जस्तै चारधामको द्वारको रूपमा हरिद्वार भए जस्तै मुक्तिद्वारको रूपमा पोखरालाई स्थापित गर्ने एउटा महान उद्देश्यबाट अभिप्रेत भएर यो विशाल यज्ञ आज चैत्र महिनाको 17 गते रामनवमीको पहिलो दिन प्रतिपदाको दिनबाट प्रचारात्मक कार्यक्रम भव्य रूपमा सुरु भएको छ र यहाँका सम्पूर्ण विभिन्न धार्मिक सङ्घ संस्थाहरू, सामाजिक अभियन्ताहरू, धार्मिक अभियन्ताज्यूहरू, स्थानीय व्यक्तित्वहरू, सम्पूर्ण सिङ्गो समूह अहिले यसको अन्तिम तयारीमा लागेको यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। 50 जनाभन्दा बढी राष्ट्रिय स्तरका भजन गायक, झाँकी प्रस्तुति गर्ने र विभिन्न प्रस्तुति गर्ने व्यक्तित्वहरू, कलाकारहरू पनि पोखरा आइसक्नु भएको छ। भारतमा उडिसा क्षेत्रमा शास्त्रीय नृत्य गर्ने 10 जनाको अत्यन्तै चर्चित समूह पनि यहाँ भित्रिसक्नु भएको छ। बाजा समूह रामेछापदेखि काठमाडौँदेखि पनि यहाँ दुई टोली आइसक्नु भएको छ भने पूर्व मेची महाकालीदेखि यो यज्ञमा स्वयंसेवा गर्नको निमित्त सहयोग पुर्याउनको लागि साथ समन्वय सहकार्य र सहयोग गर्नको लागि आएर अहिले यो क्षेत्रमा बसिसक्नु भएको अवस्था छ र अब केही दिनभित्रै यो क्षेत्रको रूपरेखा र पोखरा दुलै जस्तै सिगारिँदैछ र देश विदेशका पाहुनाहरूलाई स्वागत गर्न हामी आतुर भएका छौँ। निःशुल्क भोजन, निःशुल्क बास र ऐतिहासिक यज्ञ देशभरिका प्रसिद्ध कथा व्यासहरूले र विदेशमा समेत सनातन धर्मको चाहिँ डङ्का बजाइराखेका हाम्रा सनातनी योद्धाहरू, सनातनका प्रवाचकहरू, जगद्गुरुहरू, शङ्कराचार्यहरू र विशिष्ट व्यक्तित्वहरू, विद्वान विदुषीहरूको, अखाडाका महन्तहरूको आगमन यहाँ हुनेवाला छ। एकदमै अद्भुत, अवर्णनीय, अविश्वसनीय, चमत्कारिक, ऐतिहासिक, सन्देशमूलक, उदाहरणीय नमुना विराट ज्ञान महायज्ञको पूर्व तयारीमा छौँ। अहिले यहाँ यो प्रवचन स्थल यहाँ अब भोलिबाट यहाँ निर्माण सुरु हुन्छ र केही हलहरू बनिसकेका छन्। हवनकुण्ड स्थान पनि तयारी हुँदै अगाडि बढ्दैछ। राष्ट्रिय भजन प्रतियोगिता देशभरका 500 भन्दा बढी भजन टोलीको उपस्थिति यहाँ हुँदैछ। 11,000 कलश पूजन, यहाँ भूमि पूजन, दुःख निवारण यज्ञदेखि गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ सँगसँगै वैदिक सनातन हिन्दू धर्ममा रहेका सम्पूर्ण कर्मकाण्डहरू यहाँ हुन्छन्। सयौँजना गुरुहरूले नियमित रूपमा जडीबुटीद्वारा, घिउद्वारा, तिल र जौद्वारा यहाँ महिनौसम्म हवन पनि गर्नुहुन्छ र साँच्चीकै हाम्रो जीवनकालमा अहिलेसम्म नदेखेको विराट यज्ञ पशुपति, ऐतिहासिक श्री पशुपति कोटिहोम ज्ञान महायज्ञ अपार सफलता पश्चात त्योभन्दा 5 गुणा व्यवस्थित ढङ्ग तरिकाले यो यज्ञ अगाडि बढिराखेको छ र यसमा मलाई लाग्छ आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू पूर्वको ताप्लेजुङदेखि पश्चिमको दार्चुलासम्मका सबै एक दिन भए पनि उपस्थिति जनाएर, सहभागी जनाएर कथा श्रवण गरेर पुण्य प्राप्ति गर्ने, यज्ञको दर्शन गर्ने, पोखरा क्षेत्र भ्रमण गर्ने, मुक्तिनाथको दर्शन गर्ने, शालग्राम क्षेत्र दर्शन गर्ने, कालीगङ्गा स्नान गर्ने, शुक्ला गण्डकीको दर्शन गर्ने, यहाँका शक्तिपीठहरू हरिहर मन्दिर, गुप्तेश्वर, पुम्दीकोट, सराङकोट, भद्रकाली, बिन्दवासिनी लगायत गुप्तेश्वर, अब यहाँका ढुङ्गे साँगु क्षेत्र, यहाँका अन्य पनि धेरै धार्मिक तीर्थस्थलहरू छन् जहाँ चाहिँ हामीले दर्शन गरेर हाम्रो जीवनलाई, यो मनुष्य जीवनलाई धन्य बनाउन सकिन्छ। तसर्थ म यहाँहरू सबैलाई चुलो निम्तो टक्राउन चाहन्छु। अब यज्ञको प्रारम्भ हुँदैछ। अरबौँ राम नाम लेखन, यो करोडौँ दीप प्रज्वलन, यसै गरी करोडौँ बेलपत्रद्वारा भगवान शिवमा बेलपत्र अर्पण गर्नेदेखि कन्या पूजनदेखि ज्येष्ठ नारी सम्मानदेखि कवि सम्मेलन, सन्त सम्मेलन, गण्डकी प्रदेशका भएका धार्मिक स्थलहरू सम्बन्धी वक्तित्व कला, कालीगण्डकीको सभ्यता बचाउ सम्बन्धी सन्त सभा, धर्मसभाहरू, विभिन्न विचार गोष्ठीहरू, बहुत ठुला ठुला योजनाहरू यहाँ हुँदैछन्। गीता कण्ठ रूपमा गीतालाई चाहिँ नहेरिकन वाचन गर्न सक्नेलाई पुरस्कारदेखि लिएर अत्यन्तै विभिन्न हाजिरी जवाब प्रतियोगितादेखि लिएर विद्यालय स्तरीय विभिन्न धार्मिक सांस्कृतिक कार्यक्रम प्रस्तुतिदेखि लिएर विभिन्न बाजा समूहबीच प्रतिस्पर्धा गर्नेदेखि लिएर यो ऐतिहासिक विराट यज्ञ हुँदैछ। देशका ठुला ठुला राजनेताहरू, सन्त महात्माहरू, कलाकारहरू, नायक नायिकाहरू, गायक गायिकाहरूको यहाँ ठुलो कुम्भ महामेला, यो भारतमा अहिले जो 144 वर्षपछि प्रयागराज इलाहाबादमा जो महाकुम्भ मेला भयो, त्यसको दोस्रो रूप महाकुम्भ मेलाको प्रत्यक्ष दर्शन अब हामीले पोखराको बिरौटा क्षेत्रमा देख्न पाउनेछौँ। सयौँ स्वागतद्वारहरू बनाइँदैछ, हजारौँ फ्लेक्स बोर्डहरूले देशभरि प्रचार प्रसार गरिँदैछ, हजारौँ सामाजिक सञ्जाल मिडियाहरूमा पनि आउनेवाला छ र आगामी रामनवमीसम्म यो यज्ञको रूपरेखा नै एकदम विचित्रै हुने, भव्यता लिने, यसले चाहिँ एउटा देश र विदेशमा यो अनुसन्धानको विषय बन्ने, यज्ञ भनेको कस्तो हुँदो रहेछ, कथा भनेको कस्तो, सङ्गीत भनेको कस्तो, शास्त्रीय नृत्य भनेको कस्तो, सारा यो चाहिँ एउटा चमत्कार नै पोखरावासीले, गण्डकीवासीले र आम वैदिक सत्य सनातन धर्मावलम्बीहरूले चाहिँ अरबौँ हिन्दूहरूले सनातन धर्मावलम्बीले यो प्रत्यक्ष अनुभूति गर्ने, यहाँ जैन धर्मका प्रवर्तकहरू, किराँत धर्मका प्रवर्तकहरू, बौद्ध धर्मावलम्बी रिम्पोछे गुरुवर्गहरू, लामा गुरुहरूको पनि आगमन हुनेछ र यो साँच्चीकै एउटा ओमकार परिवारको सङ्गमको रूपमा, त्रिवेणीको रूपमा यो परिचित हुनेछ र यो यज्ञले नेपालमा सुख शान्ति, विश्वमा सुख शान्ति र समृद्धि ल्याउने र सबैको सुख शान्तिको कल्याण, विश्व कल्याणको लागि र हामीले लिएका विशुद्ध सनातन धर्म जोगाउने, सामाजिक काम गर्ने, यो समाजलाई नैतिकतातर्फ डोराउने र यो मातृभूमि के हो, यहाँका शक्तिपीठहरू कतिको महत्त्वता छ, हाम्रा धर्मग्रन्थहरूमा नेपालबारे के बताइएको छ, अब हामीले गर्नुपर्ने के हो, जीवन जगत र ईश्वरको बारेमा र जन्म र मृत्युको बिचमा मनुष्यले गर्नुपर्ने काम कर्तव्य के हुन् त, जीवन कसरी चाहिँ सुखमय, शान्तिमय, आनन्दमय बनाउने, त्यसको चाहिँ वास्तविक पाठ सिक्ने ठाउँ चाहिँ अब यो हुनेछ। बाल संस्कार कार्यक्रम पनि यहाँ चल्नेछन्। विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई आचरण सम्बन्धी, मातापिताको सेवा सम्मानदेखि, गुरुहरूको आदर सत्कारदेखि, मातृभूमिप्रति उहाँहरूको चाहिँ जिम्मेवारी, कर्तव्यबोध कुराहरू हरेक बारेमा चाहिँ हामीले बताइरहेका छौँ। अहिले यो 17 नम्बरका स्थानीय टोल विकास संस्था, आमा समूह, राजनीतिक दल, वार्ड कार्यालय, जनप्रतिनिधि, यहाँका स्थानीय लब्धप्रति सबै छरछिमेकीहरूले धेरै माया हामीलाई गर्नुभएको छ। तसर्थ पोखरा महानगरपालिका, यहाँका जननिर्वाचित प्रतिनिधिज्यूहरू, सबै कार्यपालिकाका सदस्यज्यूहरू, सुरक्षा निकायका पदाधिकारीज्यूहरू, राजनीतिक दलका विशिष्ट व्यक्तित्वज्यूहरू, युवा क्लबका साथीहरू, विभिन्न सरोकारसँग राख्ने व्यक्तित्वहरू, राष्ट्रका चौथो अङ्ग जो सञ्चारकर्मीज्यूहरू, सबैको साथ सहयोग, माया, आशीर्वाद, प्रेम, कृपा भयो भने मलाई लाग्छ यो यज्ञ इतिहासका पानामा सुनौला अक्षरले, सुवर्ण अक्षर लेख्न लायक हुनेछ। यहाँहरू सबैले यो भूमिका निर्वाह गर्नुभएकोमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग साथ गर्ने सबैप्रति सधन्यवाद अर्पण गर्दै अन्ततः जो बाराईघाट वार्ड नम्बर 6 मा हुने कार्यक्रम सबैको सल्लाहले, सबैको साथ सहयोग समन्वय सहकार्यमा वडा नम्बर 17 थोरै पलतिर जो यहाँ आयोजना हुँदैछ र यो यज्ञ विराट रूपले अगाडि बढ्दै गइराखेको र हाम्रो जीवनकालमा यस्तो किसिमको यज्ञ दर्शन गर्न पाउनु, यो अनुभूति लिन पाउनु पनि यो अहोभाग्य मात्र नभएर सौभाग्य पनि हो। यो भन्दै यहाँहरूले खेल्नुभएको सम्पूर्ण भूमिकाहरूप्रति हृदयदेखि आभार सधन्यवाद अर्पण गर्न चाहन्छु। जय गण्डकी कोटिहोम, जय मातृभूमि नेपाल आमा, जय श्री राधे, जय श्री पशुपतिनाथ, जय श्री मुक्तिनाथ, जय होस्।